प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आफैलाई इन्कार गर्ने जीवन। लुका 9:23। यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ आफ्नो क्रुस बोकेर मेरो पछि लागोस्। येशूले हामीलाई यो पदबाट तीन कुराहरू पछ्याउन सिकाउनुभयो। आफैलाई इन्कार गर्नु, आफ्नो क्रुस दिनदिनै उठाउनु र उहाँको पछि लाग्नु। आफैलाई इन्कार गर्नु भनेको आफ्ना स्वार्थ, इच्छा र अहंकारलाई छोड्नु हो। हामी प्राय आफ्नो इच्छा अनुसार बाँच्न चाहन्छौँ, तर समर्पण जीवनमा परमेश्वरको इच्छा पहिलो हुन्छ। दोस्रोमा क्रुस उठाउनु। क्रुस उठाउनु भनेको दुःख, सङ्घर्ष वा चुनौतीहरूलाई विश्वासका साथ सहनु हो। यो सजिलो बाटो होइन, तर यही बाटोले हामीलाई येशूको नजिक ल्याउँछ। तेस्रोमा उहाँको पछि लाग्नु। उहाँको पछि लाग्नु भनेको हरेक दिन उहाँको शिक्षा र उदाहरण अनुसार बाँच्नु हो। समर्पण भनेको एक पटकको निर्णय मात्र होइन, यो हरेक दिनको निर्णय हो। त्यसैले हामीले गर्नुपर्ने निर्णय र पछ्याउनु पर्ने बाटो कस्तो छ याद गर्नुपर्छ। आफ्नो इच्छा भन्दा बढी परमेश्वरको इच्छाको चाहना गर्नुपर्छ र उहाँको पछि लाग्ने निर्णय गर्नुपर्छ। आमेन।